हेलो नमस्ते, स्वागत छ प्रेम केसी ब्लगमा। आज तपाईहरुलाई चाहिँ म सिन्धु पालचोक देखाउँदैछु है। मेलम्चीबाट लगभग 5-6 किलोमिटर माथि जाँदैछौँ हामी, उकालोको बाटोमा छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ। अब मेलम्चीको चाहिँ बजार देखाउनेछु, हेर्दै रहनु होला अन्तिमसम्म यो भिडियो के कस्तो छ हैन। तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ मेलम्ची बजार है साथीहरू है। यो मेलम्ची बजार देख्न सक्नुहुन्छ। उता सिपाघाट हुँदै आएको हो है। अब एकदमै अहिले बिहान बिहानै भएको कारणले गर्दाखेरि अलिकता क्लियर छैन, लगभग घाम लाग्न लागिरहेछ है। ए ओ त्यो त ओ तराङ मराङ जाने बाटो खोलाको छेउछेउ देख्न सक्नुहुन्छ। अब यो के कसो छ यहाँ माथि माथिको रोडहरू पनि कुन ठाउँमा पुग्छु त्यो ठाउँ पनि देखाउनेछु, अन्तिमसम्म हेर्दै रहनु होला है त। ज्यामिरे जाने बाटो साथीहरू, अब यो नखनेको ठाउँमा त बाटो ठिकठिकै रहेछ, ठाउँ ठाउँमा उकालो, ठाउँ ठाउँमा तेर्सो बाटो। अब एक नम्बरको गियरमा हिँड्दैछौँ साथीहरू है। अहिलेसम्म त ठिकठिकै बाटो छ, तल अलिकता अप्ठ्यारो बाटो हिँड्ने खन्दै गरेको ठाउँमा अब कस्तो बाटो भेट्छ हेरौँ है। बाटो चाहिँ ग्राभल बाटो हेर्नुहोस् न, ठाउँ ठाउँमा अब यस्तो माटो जस्तो भएको छ साथीहरू है। यहाँ गाडी उक्लिन्छ कि उक्लिँदैन हेरौँ। अब सिठी मारे गाडीले यहाँनिर यस्तो छ, गाडी चिप्लेर बनाउन सक्छ साथीहरू है। यहाँनिर बन्दैछ घर चाहिँ, यहाँ पिपलको रुख छ यहाँनिर यत्रो है। तर गाडी आउनु पर्ने यहाँ, ए गाडी नै उक्लेन, पानी पनि हल्का परेछ, चिप्लो है, गाडी नै चढेन, गाह्रो छ त। ए बेलुका राति पानी पनि हल्का परेछ अनि यस्तो छ यो बाटो। अब यहीँ बाल्ला हालेको पनि गाडी चढ्ने होइन, दुई दुईचोटि बल गरिसक्यो, गाडी यहीँ थला पऱ्यो। अब यहीँ उकालो उक्लिन नसकेपछि हेर्नुहोस् न साथीहरू, यहाँ यतिको जना हुनुहुन्छ। अब यहाँ झुरापा बोक्ने हो कि भन्ने पनि सल्लाह हुँदैछ, हेर्दै रहनु होला के छ कसो छ है। गाडी माथि जान सकेन है। ए यसरी अब आधी सामान झारेर जान्छ कि भन्ने कुरो छ। अब यी काका कराउँदैछन् त्यहाँ बाटो भत्काइदियो भनेर होइन। ए यसो छ साथीहरू, अब सामान बाटैमा झार्दैछौँ, थोरै 100 मिटर माथितिर उक्लिनु पर्ने है। अब सामान झार्ने ठाउँमा चाहिँ पुगिसक्यौँ साथीहरू, देखिहाल्नुभयो है। तिनचोटिसम्म गाडी बल गऱ्यो, गाडी माथि चढ्न सकेको छैन। अब बेलुका पानी पनि परेको कारणले गर्दाखेरि अलिकता अप्ठ्यारै अवस्था छ, सामान झार्दैछौँ। अब आधी सामान झारेर चाहिँ ट्राई गर्नु पर्ला साथीहरू है। गाडी गयो भने गएको, गएन भने चाहिँ अब यही बाटोतिर झार्नुपर्छ साथीहरू। सबैजनालाई नमस्ते, बाई बाई। के कस्तो लाग्छ सल्लाह सुझाव दिन सक्नुहुन्छ।